तीन टाइपको चाहिँ मान्छेहरू तपाईँ कोरिया आउनुभयो भने देख्न सक्नुहुन्छ होइन। छुट्टी बस्छु म, आज गर्दैन सन्डेको दिन भनेको थिएँ, त्यही पनि आज चाहिँ जस्तो हुन्छ जसरी हुन्छ काम गर, भोलि काम यो सोमबार सामान जाने नै हो भनेर जहिल्यै बिरामी भइया हुन्छ, जुन दिन गर्न नसक्ने अवस्था हुन्छ त्यही दिन फोन गरेर ल काम गर्न पर्यो आज भनेको छ। Guys, welcome back to my another vlog. It's me Prakash. अघिल्लो हप्ता चाहिँ ब्लग बनाउन सकेन। आमामामा यहाँ भाइरल रोग चलिरहेको छ क्या, एकदम त्यो रुगा लागेर ज्वरो आएर होइन, ओहो कस्तो भइरहेको थियो। पुरै पुरै लगभग 10 दिन जति सुतेँ होला म। सुतेँ भने काम गरेँ आएँ सुतेँ, काम गरेँ आएँ सुतेँ, जस्तो अवस्थामा चाहिँ जस्तो अवस्थामा पनि काम गर्न चाहिँ छोडेन होइन। अनि आज फेरि, आज खास सन्डे होइन, सन्डेमा पनि फेरि आज 4 घन्टा जति काम गरायो त भनेको छ। जुन दिन बिरामी भइया हुन्छ त्यही दिन एक्स्ट्रा एक्स्ट्रा ओटी गर्न पर्ने, कहिले गर्नै नपरेको काम। आइतबार, हिजो शनिबार पनि काम गरेको, हिजोबाट बल्ल अलिअलि भएको थियो। मेरो बोली चेन्ज भएको थाहा पाउनु भएको छ होला, अलिकति चेन्ज भएको छ होइन। अनि हामीले चाहिँ काम गरिरहेको यो अहिले यो पिङ्क कलरको छ नि, यो चाहिँ हिजो गरेको। अनि अलि यसलाई चाहिँ अलि व्यवस्थित गरेर पहिलाको काम आएको छ त्यो गर्ने कुराहरू भएको छ। आज नि 4 घन्टा जति त्यो ज्वरो आइरहेको बेला पनि आज काम गर भन्यो होइन। छुट्टी बस्छु म, आज गर्दैन सन्डेको दिन भनेको थिएँ, त्यही पनि आज चाहिँ जस्तो हुन्छ जसरी हुन्छ काम गर, भोलि काम यो सोमबार सामान जाने नै हो भनेर यस्तो तनाव दिएर फेरि अहिले काममा आइसकेको छु होइन। केटाहरू आउँदैछन् अब काममा, यसो छुट्टीको बेला गर्न नसक्ने बेलामा काम अराउँछ त भिडियो त बनाउन पर्यो होइन, किन बोलाउँछ र। आज म खास मजाले रेस्ट गर्दै होइन, ब्लग बनाएर हाल्न पनि सकिरहेको थिएन, यस्तो एकदम अवस्था थियो होइन। अनि यहाँ यो देशमा आइसकेपछि चाहिँ मान्छेहरू चाहिँ कस्तो अचम्म अचम्मका मान्छेहरू देख्न सकिन्छ भने अब कुरै छोड्नु कि होइन। लगभग ओभरअलमा चाहिँ होइन तीन टाइपको चाहिँ मान्छेहरू तपाईँ कोरिया आउनुभयो भने देख्न सक्नुहुन्छ होइन। अब पहिलो पहिलो कस्ता हुन्छन् भने एकदम हुन्छ नि, एकदम धेरै धाक लाउने, गफ लाउने, यति ठुला ठुला कुरा गर्ने हुन्छन् नि, ओहो यति ठुला गर्ने बुद्धि भने त्यो कुकुरको पुच्छुर जस्तो बाङ्गो, देख्दै रिस उठ्ने जस्ता साथीहरू होइन। अनि त्यस दोस्रो कस्ता हुन्छन् भने होइन, दोस्रो चाहिँ व्यवहारले च्यापेको, जिम्मेवारीले एकदम च्यापेको होइन, त्यो ऋणमाथि ऋण भएको, एकदम देख्दा पनि तनाव भए जस्तो, जहिले पैसाको अभाव। नेपालमा 10,000 नेपाली कमाउँदा जस्तो अवस्था थियो, यो देशमा आएर महिनाको 4 लाखसम्म कमाउँदा पनि अवस्था जस्ताको त्यस्तै भएको साथीहरू होइन। यिनीहरू चाहिँ अझ यिनीहरूलाई चाहिँ दुईवटा कुरा नभई हुन्न, तरुनी अनि रक्सी, यो कुरा भएन भने सक्दैनन्। सिसा गरेर छामी सुल त छोड्दै छोड्दैन। अनि तेस्रो आउँछ, तेस्रो कस्तो आउँछ भने म भन्छु ल, तेस्रो चाहिँ होइन यार लाइफमा यस्तो बवाल गर्नुपर्छ होइन, के के नै गर्नुपर्छ भन्ने, तर भुत्रो भाङ केही गर्न नसक्ने, म जस्तो होइन, केही गर्न नसक्ने, जस्तो आ यो खतरा गर्छु भन्ने जस्तो के होइन। यस्तै तीन टाइपका मान्छेहरू फेला पर्दो रहेछ यो देशमा आएपछि होइन। अझ त्यसमाथि पनि कस्तो भने एक दुईजना फेरि यस्तो मान्छे हुन्छन् कि अस्ति चाहिँ नागरिक न्युजमा तपाईँले न्युज देखिसक्नु भएको छ होला, महिनाको 4-5 लाख कमाइ हुने, 5 वर्षमा चाहिँ 3 करोड नेपाल पठाउन सकिने भनेर एउटा बिडारी भन्ने साथी छ। खास उसको चाहिँ थर चाहिँ सोडारी हो, हामीले चाहिँ सोडारी छोडेर त्यसलाई बिडारी भन्न थालेका छौँ। बिडारीले चाहिँ त्यो न्युज हालेछ। अब घरकाले त्यो न्युज हेरे भने अब गएदेखि त 70 लाखभन्दा बढी पठाउन सकेका छैन। अब त्यो 3 करोड कहाँबाट देखाउने हो घर बाउले खोज्यो भने? त्यो बिडारीलाई कसैले त रोका हो यार, यो भिडियो हेरेको छ भने कोरियामा भएका साथीहरू, जो साथीहरू छ कसम के यार रोका उसलाई, उसले यस्तै भिडियो हाल्न थाल्यो भने घर फर्किने वातावरण सिर्जना हुँदैन, त्यही भएर त्यसलाई रोका हो।
यहाँ यस्ता टाइपका साथीहरूले गर्दा धेरै कुराहरू त्यस्तै भइरहेको छ होइन। अनि बोली सुन्नुभयो होला कस्तो अवस्था भइरहेको छ मेरो चाहिँ, एकदमै त्यो हुन्छ नि। आज त मजाले बोल्न त सकिरहेको छु, तर अलिकति भोइस चेन्ज भएको छ होला। एकदम 10 दिनसम्म ननस्टप सुतेको सुते भन्नाले रेगुलर सुत्नु, काम नगरिकन सुत्ने त होइन कि, काम गरेँ, काम गर्दा पनि काम गरेँ, गएँ सुतेँ, अनि फेरि आएँ काम गरेँ, ज्वरो आएछ, यस्तो घुमाइरहेछ, त्यो रुवा लाएर बोल्न सकिरहेको छैन, केही भन्न सकिरहेको छैन। आएर धन्न एउटा चाहिँ के छ भने यो जाबो कम्पनीमा, जाबो त नभन यो कम्पनीमा धन्न यहीँ बसेर त्यही टाल्ने काम परेको थियो र होइन। यो त्यो 10 दिन चाहिँ बिना छुट्टी काम गर्न गरेँ। तर त्यस्तो बिरामी भएको बेला इमर्जेन्सीमा बसेको चाहिँ एउटा एन्छा भन्ने हुन्छ। कम्पनीहरूले चाहिँ यो 12-15 दिन चाहिँ रेगुलर वर्षभरि चाहिँ काम गऱ्यो भने 12-15 दिन चाहिँ छुट्टी दिन्छ के, यतिकै पैसा। अब म 10 दिन बिरामी भएँ, अब म सपोज होइन, सपोज म 10 दिन बिरामी भएँ, अब म सुतेको छु भने अब म एन्छा बस्छु भन्यो भने 10 दिनको पैसा चाहिँ स्यालेरी काट्दैन होइन। यदि म बसेको छैन भने वर्षको लास्टमा जस्तै अहिले यो जनवरी हो नि, यो बेला चाहिँ त्यो 12 दिनको पैसा चाहिँ कम्पनीले दिन्छ। त्यसरी बसे पनि हुन्थ्यो, तर पैसाको लोभ के हुन्छ नि त, त्यो भएर चाहिँ जबरजस्ती काम गरेर बल्ल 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 10 दिन बिताएँ होइन। अब आज पनि सन्डेको दिन ल काम गर भने अब यहाँ यत्रो पिङ्क बचेको छ, अब यहाँ यसलाई चाहिँ सबै छङ्री गरेर सर सबै उता पठाएर अनि फेरि अस्ति सेम जे काम गरेको छ त्यही काम गर्नुपर्ने अवस्था छ। मैले चाहिँ एउटै एउटै काम गरेको भिडियो देखाएको कारण के हो भने जो ब्लग बनाउन पोसिबल भएको अवस्था जुन हुन्छ नि त्यो चाहिँ त्यही कामको लागि मात्रै हुन्छ कि। अब यो ठुलो बनाउन, यो बनाउँदाखेरिको भिडियो अब क्यामेरा कहाँ राख्ने, त कुनामा राख्नु मिल्दैन, लामो पुरै वारको पार्छ, खसे खसे गर्छ। त्यही भएर जुन इजी हुन्छ त्यस बेला ब्लग बनाइरहेको हुन्छु। नेपालबाट पदम देउबा भन्ने साथीले चाहिँ ब्रदर कोरिया पुगेपछि मेडिकलमा के के चेक गर्छ अलि मजाले बताइदिनु पर्यो भन्नुभएको रहेछ होइन। अब कोरिया गइसकेपछि मेडिकल चेकअप गर्दाखेरि चाहिँ नेपालमा जे जे कुराहरू गरिरहेको थियो नि, जस्तै ब्लडहरू छातीको भयो, छातीको होइन, अनि फिजिकल फिटहरू भयो, ब्लड प्रेसरहरू, यिनी सबै सबै यौन रोगहरू के के हुन्छ नि, यो सबै चेक गर्छ होइन। अब यहाँ नेपालमा पास भइसकेको छ, मेडिकल पास भएको छ भने यहाँ आएर त्यो मेडिकलमा फालेर पठाइदिने भन्ने कुरा त हुँदैन। तर कस्तो हुन्छ भने यदि तपाईँलाई यहाँ आएर कुनै यौन रोग देखायो भने तपाईँलाई चाहिँ यहाँबाट सिधै फर्काइदिने हो नेपालमा होइन। अब त्यो पनि अब कुनै स्टेज अनुसार अथवा कुनै एकदम गम्भीर रोगहरू छ भने, त्यो यौन रोग सम्बन्धित रोगहरू छ एकदम गम्भीर छ भने चाहिँ त्यस्तो अवस्थामा नेपाल फर्काइदिने हो होइन। अनि नेपालमा पास भइसकेको छ, मेडिकल पास भएछ भने त्यो त त्यस्तो टेन्सन चाहिँ गर्नु पर्दैन। अब कोरियन सरकारले चाहिँ अब तोकेर यस्तो यस्तोमा यो यो हस्पिटलमा गएर यो चेक गर भनेको हुन्छ भनेपछि धेरै कुरा मान्यता प्राप्त नै हुन्छ होइन। तर अझै केटाहरू आएनन् यार, 1 बजेबाट काम गर्न पा ठ्याक्क छिटो भ्याइन्थ्यो भन्ने सोचेको थिएँ, अझै भएन। ओके, it's okay होइन। अनि त्यसपछि चाहिँ कस्तो अवस्थामा चाहिँ नेपाल फर्काइदिन्छ भने जस्तो नेपालमा चाहिँ त्यो गाँजा खाने गर्छ नि केटाहरूले, हो त्यो गाँजा खाँदा खाइरहेको हुन्छ, पढिरहेको हुन्छ, पास हुन्छ, अनि नेपालमा यताउता गरेर कोरिया आउँछ, कोरिया आएर मेडिकल चेक गर्छ, अनि त्यो ब्लडमा कुनै ड्रग्सहरू देखायो भने चाहिँ नेपाल फर्काइदिने हो। ढुक्कै त्यो त केसहरू छन्, कति मान्छेहरू त त्यो कुरा बाहिर चाहिँ निकाल्न नखोजेर रिटर्न पठाइदिए पनि कतै न्युज आउने केही नआउने, केही न्युज नै आउँदैन, केही पनि आउँदैन, तर तिनीहरू रिटर्न भएको हुन्छ होइन। अस्ति पनि त्यस्तो त्यस्तो केसहरू चाहिँ त्यो हामीले सुनेको थियो, तर बाहिर न्युज चाहिँ आएन। त्यो यताउता गरेर यतै त्यो जुन ट्रेनिङ सेन्टरमा चाहिँ यहाँ कोरियनहरू यहाँको ट्रेनिङ सेन्टरमा चाहिँ त्यो मेडिकल चेकअप गर्छ नि, त्यहाँ चाहिँ नेपालीहरू पनि जान्छ नि त। अब त्यहाँ नेपाली पनि जान्छ, उनीहरूको अनुसार सुनेको रे त्यो ब्लडमा चाहिँ त्यो हुन्छ नि यौन रोग देखाएर चाहिँ रिटर्न गरिदियो रे। त्यसपछि अर्को चाहिँ जसो त्यो अर्को के ड्रग्सहरू देखाएर त्यसलाई नि रिटर्न गरिदियो रे भन्ने कुराहरू सुन्नमा आएको थियो। तर यदि गाँजा खान्छ त्यो साथीहरूले गाँजा खान्छ, अब कोरिया आउन चाहन्छ भने अब पढ्न थालेपछि छोडिदिन्छ कि एक वर्षभन्दा पहिला छोडिएर, एक वर्षभन्दा पहिला छोडेर पढ्न, एक वर्ष पहिला गाँजा खान छोड्यो, सपोज अहिले अब खान छोड्यो भने अर्को वर्ष इक्जाम दिएर पास भयो भने ऊ चाहिँ उसको ब्लडमा देखाउन्न अरे। त्यस्तो केसहरू चाहिँ टन्नै छ यहाँ नेपाल, यहाँ कोरियामा आएका साथीहरू पनि त्यसरी चाहिँ पहिला खाइरहेको अनि बिचमा छोडेर इपिएस भाषा पास गरेको अनि कोरिया आएको।
त्यो आएर मेडिकल सबै क्लियर भएको केसहरू पनि छ साथीहरू। त्यस्तो पनि मैले आफ्नै साथीहरू देखेको छु होइन, नेपालमा खाइरहेको, त्यो गाजाहरू खायो, दुनियाँ थोक ड्रग्सहरू लिइरहेछ। अब मेडिकलमा रिजेक्ट हुन्छ कि भनेर डराइ डराइ भाषा पास गरेर यहाँ आएका पनि मजाले काम गरिरहेका छन् होइन अरू कम्पनीहरूमा। सो कुराहरू त्यो छ मेडिकलका कुराहरू। तर केटाहरू अझै आएनन् यार, म त वाक्क। अब यिनीहरू 2 बजे आउने होला, हिजो चाहिँ 1 बजे काम गरौँला भनेको। अब त्यो चाहिँ कस्तो हुन्छ नि, साथीहरू अर्को अर्को टाढा टाढाको रुममा बस्छ, म चाहिँ ठ्याक्कै कम्पनीको अफिसभन्दा यतापट्टिको रुममा बस्छु क्या त्यो कन्टेनरमा। अनि अरू चाहिँ दुई दुईजना बस्छन्, म चाहिँ एक्लै बसिरहेको हुन्छु, एक्लै बसिरहेको छु। अनि मलाई चाहिँ केटाहरूसँग कुरै हुँदैन खासै। अब हिजो खाना खाने बेलामा 1 बजे काममा जाऊँ, भोलि 1 बजे काम गरौँला भनेको थियो। अब केटाहरू केही कुरा गरेछ, म चाहिँ छिटै आइदिएँ होइन। अब काम सुरु हुन्छ, पहिला हामीले यसलाई सबै हटाउँछौँ। आनन्दले बसेको थिएँ म चाहिँ, यो सब हटाउँछौँ होइन, थोरै टाल्न बाँकी छ, यो सब हटाउँछौँ र अर्को काम गर्छौँ। एन्ड then काम चाहिँ बिन्दास छ क्या, त्यस्तो चाहिँ छैन। तर म्यानेजरले चाहिँ आज चाहिँ काम नगर भन्न पर्ने हो, काम गर भन्यो जबरजस्ती, त्यो चाहिँ लास्ट टेन्सनको कुराहरू छ होइन। सो ब्लग कस्तो लागिरहेको छ होइन, यहाँसम्म आउनुभएको छ भने एउटा लाइक त गर्नु होला होइन, एक लाइक गर्नु चाहिँ नबिर्सिनु होला। च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला होइन। सब्सक्राइब त कसैले गरेकै छैन आजकल त होइन, लाइक त बरु अलिअलि अलिअलि बढिरहेको छ, सब्सक्राइब गर्न नबिर्सिनु होला होइन। अनि अर्को हप्ता चाहिँ सल्लालको बिदा छ। सल्लालको कति धेरै बिदा छ भने तपाईँले कुरै छोड्नु। यतापट्टि क्यालेन्डर देख्नुभएको छ, अघिल्लो भिडियोमा पनि म देखाएको थिएँ र होइन। यो क्यालेन्डरमा चाहिँ 25 गतेदेखि 25, 26, 27, 28, 29, 30 गतेसम्म चाहिँ पुरै बिदा छ। बिचमा चाहिँ 27 गते चाहिँ काम गर्नुपर्ने थियो, तर कुनै त्यो एउटा हुन्छ नि एउटा रेगुलर बिदा परेको छ भन्नाले बिदा भइरहेको छ। 25 गतेदेखि 30 गतेसम्म बिदा छ, तर बिचमा एक दिन चाहिँ अब त्यो काम गर्नुपर्ने अवस्था छ भने सरकारले आफै के गर्दो रहेछ, त्यसलाई पनि बिदा, आ बिदा बस्न भन्ने भनेर चाहिँ त्यो दिन पनि बिदा गरेको छ। लगभग 9 दिन बिदा छ। अब अर्को हप्ताबाट 9 दिन बिदा छ। यो सन्चो भयो भने रक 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 हिँड्न चाहिँ मजा आउँथ्यो। कोरिया कहाँ कहाँ हो, तर जाडो एकदम बढीको छ होइन कोरिया। अहिले चाहिँ अब जाडो बिदा हो नि त, यहाँ त अनि सरकारी जागिरभन्दा बवाल छ नि त। अनि अब गर्मी बिदा, जाडो बिदा होइन, अनि अर्को के के छुसक सल्लाल त्यसैमा पर्छ होला, के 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 बिदा, ठ्याक्कै शनिबार आइतबार बिदा, कुनै रातो सरकारी बिदा छ भने त्यसमा पनि बिदा। बा यो त यति फ्यासिलिटी त नेपालमा सरकारी जागिरमा जस्तो पाउँछन् नि कसम त्यस्तै हो। तर काम भएन भने पैसा पनि हुँदैन। तर पैसा चाहिँ हुँदै नभएको भने पनि त्यो बिरारीले भने जस्तो त नहोला, 4-5 लाख त नहोला, तर 1.5 लाख 2 लाख त कामै नगरे फिटिक्कै काम कम्पनीमा कामै नभए पनि 1.5-2 लाख त त्यसै पनि बच्छ होइन, बचाउन सक्नेले। अब सधैँभरि त्यही छामेसुल र सिसा घर धाउन थाल्नेले त अब कमाउन बचाउन सक्दैन। अब हामी जस्ता चाहिँ पैसा भनेपछि यस्तो थुकले टिपेर भए नि राख्ने बानी भएका साथीहरूले चाहिँ पैसा जसरी नै जोगाउँछ, तर जति जोगाए पनि 5 वर्षमा चाहिँ त्यो 3 करोड त पठाउन त सकिन्न हो नेपालमा त। त्यो चाहिँ बिरारीले बहुत गफ दिएका हुन्, तर ठिकै छ होइन। सो गाइज अब ब्लग कस्तो लाग्यो होइन, अब मन पऱ्यो भने लाइक गर्नु होला, अझै सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला होइन। सो आजको ब्लग चाहिँ म यहीँ इन्ड गर्छु। अर्को हप्ता चाहिँ के छ भन्ने प्लानिङ, अर्को अब यो छुट्टीको दिनमा चाहिँ हाम्रो चाहिँ अस्ति मैले तपाईँलाई भनेको थिएँ होला, एउटा म्युजिक भिडियो सुट गर्न छ, एडिट गर्नु छ भनेर, त्यो म्युजिक भिडियो सुट गरेर पठाएको मैले होइन, त्यो दिएँ। त्यो जो म्युजिकवाला दाइ हो उसले कुनै रेस्पोन्स दिएन, उसको साथीले चाहिँ हेरेछ र ल भाइ हामीसँग पनि दुई चारवटा भिडियो छ, त्यसको म्युजिक भिडियो बनाउनु पर्यो, तिमीसँग गिम्बल छ कि नै भनेको थिएँ। गिम्बल भनेको त्यो क्यामेरामा हाल्ने हुन्छ नि गिम्बल हो, त्यो छ कि नै भन्दै थिएँ। अनि मैले चाहिँ दाइ छैन तर कहिले सुट गर्ने हो भन्नु, म एउटा लिम्ला मलाई आउँछ मजाले चलाउन आउँछ भनेको थिएँ। तर त्यति त खासै त आउन्न, मैले सिकिहाल्छु, रातारात सिकिन्छ जब ननस्टप गरेपछि होइन। सो त्यो बिदामा चाहिँ त्यो एउटा म्युजिक भिडियो सुट गरिदिन पर्ला। अनि त्यो दाइहरूले चाहिँ एज अ सिनेमेटोग्राफर भनेर चाहिँ मलाई तिनीहरूको त्यो यात्री ब्यान्ड भन्ने छ एउटा, उनीहरूले चाहिँ एज अ सिनेमेटोग्राफर चाहिँ हाम्रो टिममा चाहिँ तिमी जोइन हुन पर्यो भनेर भन्नुभएको थियो। अब यस्तो दियो भने जोइन हुने हो, नत्र त्यो रहर भन्ने फिटिक्कै छैन। पैसा त यतैबाट आइरहेछ, त्यो बाहिर अरूसँग दुनियाँ थोक हिँडेर त्यो पार्टी समाज यिनी ब्यान्ड स्यान्ड यिनी लौडा लसुन मलाई मन पर्दैन।
होइन, भएछ राम्रै भएछ भने जोइन हुन्छ, त्यसको भिडियो पनि देख्नुहुन्छ तपाईँहरूले। सो ब्लग कस्तो लाग्यो होइन, अब मन पऱ्यो भने लाइक गर्नु होला, अझै सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्नु होला।